नमस्ते, क्रिसमसको समय आयो कि जताततै रमाइलो हुन्छ हैन त? बत्ती, उपहार, उत्सव। तर सोच्नु भएको छ यी सबैको पछाडि क्रिसमसको खास अर्थ के होला? आउनुहोस् आज हामी यही कुराको गहिराईमा पुगौं। त्यसो भए यो झिलिमिली र उपहारभन्दा पर क्रिसमसको मुख्य सन्देश चाहिँ के हो त? हो, यही प्रश्नले नै हामीलाई आजको यो यात्रामा अगाडि बढाउनेछ। यो पुरै कथाको सुरुवात एउटा ऐतिहासिक घटनाबाट मात्र भएको होइन। यो त स्वर्गदूतले घोषणा गरेको महान आनन्दको सुसमाचारबाट सुरु भएको थियो। भन्नुको मतलब यो घोषणा नै क्रिसमसको मुटु हो। हुन त क्रिसमसलाई येशू ख्रीष्टको जन्मदिनको रूपमा मनाइन्छ, तर यो त्योभन्दा धेरै हो। यो त परमेश्वरले मानिसलाई कति धेरै प्रेम गर्नुहुन्छ र मुक्तिको लागि कस्तो योजना बनाउनुभयो भन्ने कुराको उत्सव हो। यो कुनै सामान्य घटना थिएन, यो त वर्षौं पुरानो भविष्यवाणीको पूर्ति थियो। इम्मानुएल अर्थात् परमेश्वर हामीसँग। क्रिसमसको पुरै अर्थ खोल्ने चाबी हो यही बाइबलको पदमा लुकेको छ। यो एउटै घोषणाले क्रिसमसको तीनवटा मुख्य सत्यतालाई बाहिर ल्याउँछ, जसलाई हामी एक एक गरेर हेर्नेछौँ। एकछिन रोकिएर यो सन्देशको शक्तिलाई महसुस गरौँ त। यो केवल त्यतिबेलाका गोठालाहरूका लागि मात्र थिएन, होइन, यो त हजारौं वर्षदेखि गुन्जिरहेको एउटा विश्वव्यापी सन्देश हो जो हामी सबैको लागि हो। ल, अब पहिलो सत्यतातिर लागौं, भविष्यवाणीको पूर्ति। दाऊदको सहरमा यो ठाउँको के त्यस्तो विशेष महत्त्व थियो होला? किन यही ठाउँ यति महत्त्वपूर्ण भयो? दाऊदको सहर भनेको बेथलेहेम हो, जुन राजा दाऊदको पुर्ख्यौली गाउँ थियो। येशूको जन्म यहाँ हुनु कुनै संयोग थिएन, पटक्कै थिएन। यो त इतिहास र भविष्यवाणीसँग जोडिएको ठाउँ थियो। यसले के देखाउँछ भने परमेश्वरको योजना कति सटिक र अचम्मको हुन्छ। र यो कुरा त झनै अचम्मको छ। येशू जन्मनुभन्दा लगभग 700 वर्ष पहिले नै मीका अगम वक्ताले भविष्यवाणी गरेका थिए कि इजरायलको शासक बेथलेहेमबाटै आउनेछन्। सोच्नुहोस् त, येशूको जन्मले त्यो पुरानो प्रतिज्ञालाई शब्द शब्दमा पूरा गर्यो। तर यहाँ एउटा गजबको कुरा पनि छ। एकजना राजा, तर जन्म चाहिँ भव्य महलमा होइन, एउटा सामान्य गोठमा भयो। यसले हामीलाई नम्रताको कति शक्तिशाली सन्देश दिन्छ, होइन त? परमेश्वरले आफ्नो महान कामको लागि साधारण कुराहरूलाई नै रोज्नुहुन्छ। अब लागौं दोस्रो सत्यतातर्फ, परमेश्वरको सबैभन्दा ठूलो उपहार। घोषणामा भनिएको थियो एकजना मुक्तिदाताको जन्म भएको छ। तर प्रश्न उठ्छ, हामीलाई मुक्तिदाता चाहिए नै किन? बाइबलले के भन्छ भने पापले गर्दा सबै मानिसहरू परमेश्वरबाट टाढा भएका थिए र आफ्नो लागि आफै केही गर्न सक्ने अवस्थामा थिएनन्। मुक्तिदाता भन्ने शब्दले नै हामीलाई उद्धारको खाँचो थियो भन्ने संकेत गर्छ। हामी एउटा समस्यामा थियौं अनि यो समस्याको समाधान आयो परमेश्वरको प्रेमबाट। उहाँले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्रलाई नै दिनुभयो। मतलब मुक्तिदाता पठाउनुको कारण नै उहाँको गहिरो असीम प्रेम थियो। येशूको जन्म भनेको हाम्रो अँध्यारोमा आएको उज्यालो हो, निराशामा आएको आशा। र अब तेस्रो र अन्तिम सत्यता, येशूको पहिचान। घोषणामा उहाँलाई ख्रीष्ट प्रभु भनिएको छ। यी दुई शक्तिशाली शब्दहरूको अर्थ के हो? आउनुहोस् यसलाई बुझौँ। ख्रीष्ट, जसलाई मसीह पनि भनिन्छ, यसको अर्थ हो अभिषिक्त जन, अर्थात् लामो समयदेखि पर्खाइमा रहेका राजा र उद्धारकर्ता। अनि प्रभु, यो उपाधिले चाहिँ उहाँको ईश्वरीय अधिकार र शक्तिलाई जनाउँछ कि उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। उहाँ केवल एक ऐतिहासिक व्यक्ति होइन, तर जीवित र शासन गर्ने प्रभु हुनुहुन्छ। ल, येशूको जन्मको यो गहिरो अर्थ बुझिसकेपछि अब यसबाट निस्कने सन्देश के हो त? क्रिसमसले हाम्रो जीवनमा के ल्याउँछ? अब चारवटा मुख्य विषयवस्तुलाई हेरौँ है त। क्रिसमसको सन्देशबाट यी चारवटा उपहारहरू निस्कन्छन्: आशा, शान्ति, आनन्द र प्रेम। आउनुहोस् यी प्रत्येक उपहारलाई एक एक गरेर खोलौँ। पहिलो उपहार हो आशा। जीवनमा जस्तो सुकै निराश वा अन्धकार छाएको होस्, येशूको जन्मले हामीलाई विश्वास दिलाउँछ कि त्यहाँ सधैँ आशाको एउटा किरण हुन्छ। दोस्रो, शान्ति। यो बाहिरको होहल्ला नहुनु मात्र होइन, यो त भित्रको मनको शान्ति हो। येशूले मानिस र परमेश्वर बीचको दूरीलाई हटाएर मेलमिलापको पुल बनाउनु भयो। तेस्रो उपहार, आनन्द।
यो केही बेरको खुसी जस्तो होइन, यो त मुक्तिको सुसमाचारबाट आउने गहिरो र कहिल्यै नहट्ने आनन्द हो, जसले हरेक परिस्थितिलाई जित्न मद्दत गर्छ। र चौथो, प्रेम। क्रिसमसको कथाको केन्द्रमा परमेश्वरको असीम प्रेम छ। येशूको जन्म नै उहाँको प्रेमको सबैभन्दा ठूलो र जीवित प्रमाण हो। यी सबै कुरा बुझेपछि अब प्रश्न आउँछ, यो सन्देश हाम्रो आफ्नो जीवनको लागि कसरी बन्छ त? यो ज्ञानलाई व्यक्तिगत रूपमा कसरी अनुभव गर्ने? यसको लागि दुईवटा सरल कदमहरू छन्। पहिलो हो विश्वास, उहाँलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्नु, र दोस्रो समर्पण, उहाँलाई आफ्नो जीवनको प्रभु मानेर उहाँमा जिउनु। यो मुक्तिदाता र प्रभुको अवधारणालाई व्यक्तिगत रूपमा अपनाउने तरिका हो। अन्तमा सबैको लागि यही हार्दिक शुभकामना छ। परमेश्वरको शान्ति, आनन्द र प्रेम सबैको हृदय र घरमा सधैँभरि रहोस्। क्रिसमसको सबैभन्दा ठूलो उपहार हामी सबैले ग्रहण गर्नको लागि तयार छ। सबैलाई क्रिसमसको धेरै धेरै शुभकामना।